रवि लामिछानेलाई आइपर्यो आपत। लामिछानेको नागरिकता विवादमा प्रहरीले थाल्यो अनुसन्धान।
सबैलाई म यही भन्न चाहन्छु कि एउटा उजुरी हो, त्यो उजुरीको जवाफ हामी दिनेछौँ र त्यो उजुरीको जवाफ चित्त नबुझेको खण्डमा त्यसका प्रक्रियाहरू होलान्, ती प्रक्रियाहरू सामना गर्न म सदैव तयार छु। तर मैले निष्ठापूर्वक यो समाजमा गरेको काम, निष्ठापूर्वक यहाँ भएका आम दाजुभाइ दिदीबहिनीहरूलाई गरेको सेवा आम दाजुभाइ दिदीबहिनीबाट लुकेको छैन। हो, केही मान्छेहरू छन् तिनलाई जीवनभर पुग्ने गरी मेरा जीवनका केही कमजोरीहरू छन्, तिनै कमजोरीको बलमा जीवनभर उनीहरू मलाई खेदिरहनेछन्। म त्यता फर्केर हेर्न आएको मान्छे होइन।
प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति तथा चितवन 2 का नवनिर्वाचित प्रतिनिधि सभा सदस्य रवि लामिछानेको नेपाली नागरिकता प्रमाणपत्रमाथि अनुसन्धान अगाडि बढाएको छ। लामिछानेले विदेशी नागरिकता परित्याग गरेर विधिवत रूपमा नेपाली नागरिकता नलिई पहिल्यै निष्क्रिय भइसकेको नागरिकता प्राप्त गरेको उजुरी परेपछि काठमाडौँ प्रहरी परिसरले अनुसन्धान सुरु गरेको हो। लामिछानेको नागरिकता विधेयक सम्बन्धी विषयलाई केही साता अघि गृह मन्त्रालयमा उजुरी परेको थियो। त्यसपछि गृहले उजुरीमा भएका विषयमा छानबिन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पत्र पठाएको थियो। त्यही उजुरीमाथि अनुसन्धान गर्न काठमाडौँ प्रशासनले बिहिबार काठमाडौँ परिसरलाई निर्देशन दिएको हो। लामिछानेले आफूले सन् 2014मा अमेरिकी नागरिकता लिएको र सन् 2018मा अमेरिकी नागरिकता त्यागेको बताएका छन्। तर विदेशी नागरिकता त्यागेपछि नेपाली नागरिकता पाउन कानुनी प्रक्रिया नअपनाई पुरानै नागरिकता प्रयोग गरेको, तर उनी नेपाली नागरिक भई नसकेको भन्दै निर्वाचन आयोगमा पनि उजुरी परेको थियो। पुरानै नागरिकताका आधारमा लामिछानेले आफू अध्यक्ष रहेर निर्वाचन आयोगमा रास्वपा दल दर्ता गर्नेदेखि प्रतिनिधि सभामा चितवन 2 मा विजयी भइसकेका छन्। काठमाडौँ प्रहरी परिसरका एसपी दिनेश मैनालीले लामिछानेको नागरिकता सम्बन्धी विषयमा अनुसन्धान सुरु भएको बताएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पठाएको पत्रमा उल्लेखित विषय उप अनुसन्धान सुरु भएको छ। एसपी मैनालीले भने बाँकी विषयबारे अनुसन्धानले पूर्णता पाएपछि मात्रै भन्न सकिन्छ। काठमाडौँ प्रहरीले लामिछानेले काठमाडौँ प्रशासनबाट लिएको नागरिकता विदेशी नागरिकता प्राप्त गर्नुअघि परित्यागका लागि दिएको निवेदन, त्यसपछि पुनः विदेशी नागरिकता त्याग गर्न अपनाएको प्रक्रिया र त्यसपछि समग्र अवस्थाबारे अनुसन्धान हुने जनाइएको छ। नागरिकता विवाद सतहमा आएपछि लामिछानेले निर्वाचन अघि आफूले 2050 सालमा लिएको नागरिकता नै उम्मेदवारी दर्ताका क्रममा पेश गरेको र अमेरिकी नागरिकता फिर्ता गरेपछि नेपालको नागरिकता पुनः प्राप्त गर्ने कानुनी प्रक्रियामा नगएको बताएका छन्। अमेरिकाको नागरिकता फिर्ता गरेपछि र अध्यागमनसँगको समस्या समाधान भएपछि अरू प्रक्रियामा गइएन उनले भनेका छन्। त्यसपछि कतै पनि प्रश्न उठेन। तर विदेशी नागरिकता त्याग गरेपछि नेपाली नागरिकता प्राप्तका लागि पहिले नागरिकता लिएको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्छ। तर उनले अमेरिकी नागरिकता त्यागेपछि त्यस्तो निवेदन प्रशासनमा नदिएको गृह मन्त्रालय स्रोतले बताएको छ। अब कुरा गरौँ के हो रवि लामिछानेको नागरिकता विवाद। निर्वाचन अधिकृतको कार्यालयले 7 दिनभित्र जवाफ दिन भन्दै लामिछानेलाई पत्र पठाएको थियो। लामिछाने अर्कै जिल्लामा भएकाले पत्र राष्ट्रिय स्वतन्त्र पार्टीका चितवन सचिव कृष्ण भूषालले बुझेका थिए। लामिछानेले भने नागरिकता विवाद सन् 2018मै सल्टिएको दावी पनि गरेका छन्। सोही आधारमा आफूले आत्महत्या दुरुत्साहन मुद्दामा सफाई पाएको उनको अर्को दावी छ। अमेरिकी नागरिकता प्राप्त गर्नका लागि आफ्नो देशको नागरिकता छोड्नु पर्दैन, छोड्नु पर्दाखेरि कायमै रहिहाल्यो उनले भनेका छन्। सन् 2014 को अन्त्यतिर आफूले अमेरिकी नागरिकता लिएको र त्यसबेला नेपाली नागरिकता वाहकले विदेशी नागरिकता लिँदाको नेपालको कानुनी व्यवस्थाबारे ख्याल नगरेको उनको भनाइ छ। नेपाल नागरिकता ऐन 2063 को दफा 10 को 1 मा कुनै नेपाली नागरिकले विदेशी नागरिकता लिएमा नेपालको नागरिकता स्वयं कायम रहने उल्लेख छ। नेपाल नागरिकता नियमावली 2063 ले भने विदेशी नागरिकता लिएर नेपालको नागरिकता त्याग गर्नेबारे नेपालका निकायलाई जानकारी दिनुपर्ने व्यवस्था गरेको छ, जसमा नेपालको नागरिकता त्याग्न चाहेमा निज नेपालभित्र बसेको भए सम्बन्धित प्रमुख जिल्ला अधिकारी समक्ष र विदेशमा भएको भए सम्बन्धित नेपाली राजदूत वा नेपाली नियोग प्रमुख वा महावाणिज्य दूत वा वाणिज्य दूत समक्ष नेपाली नागरिकताको प्रमाणपत्रको सक्कल प्रति संलग्न गरी सूचना दिनुपर्ने र सूचना प्राप्त भएको 7 दिनभित्र नेपाली कूटनीतिक नियोगले परराष्ट्र मन्त्रालयमा लेखी पठाउनु पर्ने र नागरिकता खारेजीको प्रक्रिया थाल्ने उल्लेख छ। नागरिकता खारेजीको सूचना अभिलेख गर्नुपर्ने व्यवस्था छ। अमेरिकी नागरिकता लिँदा पनि लामिछाने नेपाली नागरिकता खारेजी प्रक्रियामा गएका थिएनन्। नेपाली नागरिकता आफूसँगै राखिराखे। उनले अमेरिकी नागरिकता त्याग गरेको दावी गर्दै आएका छन्। त्यसको प्रक्रिया सुरु गर्न 2350 अमेरिकी डलर दस्तुर सन् 2018मा तिरेको रसिद पनि सार्वजनिक भएको छ।
तर अमेरिकी नागरिकता त्यागेको प्रक्रिया पूरा भयो कि भएन भनेर प्रमाण सार्वजनिक गरेका छैनन्। अमेरिकी कानुन अनुसार संयुक्त राज्य अमेरिकाको नागरिकता परित्याग गर्न चाहेको व्यक्तिले इमिग्रेसन एन्ड नेसनालिटी एक्टको सेक्सन 349A 5 तथा 7 फरेन अफेयर्स म्यानुअल 1260 अनुसारको प्रक्रिया पूरा गरेको हुनुपर्छ। अमेरिकी नागरिकता त्याग गर्न चाहेको व्यक्तिले त्यहाँको कानुनले तोकेको विभिन्न प्रकारका फारम भरेर आधिकारिक व्यक्तिको अगाडि नागरिकता त्याग गरेको शपथ लिनुपर्ने हुन्छ। अमेरिकी नागरिकता त्याग्न चाहे सोही व्यक्तिले आफू रहेको देशमा भएको अमेरिकी दूतावासका अधिकारी समक्ष निवेदन दिन सक्ने व्यवस्था छ। यही व्यवस्था अन्तर्गत काठमाडौँ स्थित अमेरिकी दूतावासमा निवेदन दिएको उनको भनाइ छ। यस्तै नागरिकता त्याग गर्न चाहेका व्यक्तिको विभिन्न चरणमा आधिकारिक निकायका अधिकारीले अन्तर्वार्ता समेत लिने गर्छन्। नागरिकता त्यागपत्रमा दुईजना साक्षीले समेत सम्बद्ध अमेरिकी अधिकारी समक्ष हस्ताक्षर गर्नुपर्छ। त्यस्तो व्यक्तिले DS 4080, DS 4081, DS 4079 लगायतका फारम भरेर बुझाएपछि सबै प्रक्रिया पूरा भए मात्रै अमेरिकी नागरिकता त्याग गरेको मानिने 7 FAM 1260मा उल्लेख छ। नागरिकता त्याग गरेका व्यक्तिलाई सो प्रक्रियामा भरिएका र हस्ताक्षर गरिएका सबै कागजपत्रका साथै निवेदन स्वीकृत भएको प्रमाणपत्र आधिकारिक ठेगानामा पठाइन्छ। यो सबै प्रक्रिया पूरा गर्न निश्चित रकम समेत बुझाउनु पर्ने नियम रहेको छ। लामिछानेले सन् 2018मा अमेरिकी पासपोर्ट काठमाडौँ स्थित अमेरिकी दूतावासमा सरेन्डर गराएका थिए। उनले अमेरिकाले नागरिकता फिर्ता गरेको पत्र आफूसँग रहेको बताएका छन्। अमेरिकी दूतावासमा बुझाएको रकमको रसिद र पासपोर्ट सरेन्डर गरेको पत्र भने यसअघि नै सार्वजनिक गरिसकेका छन्। नेपाल नागरिकता ऐन 2063 को दफा 11मा विदेशी नागरिकता त्याग गरेर पुनः नेपाली नागरिकता कायम हुनका लागि पूरा गर्नुपर्ने प्रक्रिया सम्बन्धी व्यवस्था छ, जसमा भनिएको छ, कुनै नेपाली नागरिकले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि पुनः नेपालमा आई बसोबास गरेको र विदेशी मुलुकको नागरिकता त्यागेको निस्सा तोकिएको अधिकारीलाई दिएमा त्यस्तो निस्सा दर्ता भएको मितिदेखि निजको नेपाली नागरिकता पुनः कायम हुनेछ। नेपाली नागरिकता पुनः प्राप्त गर्ने थप कार्यविधि नेपाल नागरिकता नियमावली 2063मा छ। नियमावलीको नियम 11को 1मा नेपालको नागरिकता त्यागी विदेश गएको कुनै व्यक्तिले पुनः नेपाली नागरिकता प्राप्त गर्न चाहेमा विदेशको नागरिकता त्यागेको निशासहित निजलाई पहिले नागरिकताको प्रमाणपत्र प्रदान गर्ने मन्त्रालय वा सम्बन्धित जिल्ला प्रशासन कार्यालय समक्ष अनुसूची 11 बमोजिमको ढाँचामा निवेदन दिनुपर्ने भनिएको छ। पुनः नेपाली नागरिकता पाऊँ भनेर निवेदन परेपछि सम्बन्धित अधिकारीले नयाँ नागरिकता प्रमाणपत्र जारी गर्ने व्यवस्था उपनियम 2मा छ। लामिछानेले आफूसँग नेपालीसँगै अमेरिकी नागरिकता भएका बेला नेपालमा कानुनी प्रश्न नउठेको बताएका छन्। अहिले आयोगमा परेको उजुरीको सन्दर्भ समेत नमिलेको उनले जिकिर गरेका छन्। त्यतिखेर दुईवटा नागरिकताको विषय आइदिएको भए एउटा नागरिकता रोज्नुपर्ने हुन्थ्यो वा कानुन विपरीत हुन्थ्यो। दुई नागरिकता भएको समय गुज्रियो, त्यो सन्दर्भ नै मिल्दैन, उनले भने। बुधबार फेसबुक लाइभमा उनले पूर्व सहकर्मी शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहनको मुद्दामा पनि नागरिकताकै आधारमा सफाई पाएको दावी गरेका छन्। चितवन जिल्ला अदालतमा लामिछाने लगायतमाथि दुरुत्साहनको मुद्दा फैसला गर्ने तत्कालीन जिल्ला न्यायाधीश हेमन्त रावलले दिएको अन्तिम फैसलामा उनको नागरिकताबारे केही उल्लेख छैन। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी कानुन सबैले मान्नुपर्ने तर स्वदेश फर्किएका व्यक्तिका केही प्रक्रियाका विषयमा उदार बन्नुपर्ने बताउँछन्। कानुन मान्न पर्दैन भनेर त जवाफ दिनै पर्दैन, तर कानुन अवस्था हेरेर उदार हुनुपर्छ। फौजदारी अपराध गर्नु र नागरिकताको कुनै प्रक्रियागत एक दुई त्रुटिलाई कडाइका साथ लान हुँदैन, उनले भने। दर्शकवृन्द, रवि लामिछानेको नागरिकता विवादलाई तपाईले के भन्नुहुन्छ? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। पुनः अर्को विषयवस्तुमा छलफल गर्नका लागि तपाई समक्ष उपस्थित हुने नै छौँ। यो भिडियोबाट भने बिदा हुन्छौँ। नमस्कार।